ओहो बाबु, यो के लिएर आयो आज यस्तो?
सर, मैले नयाँ माइक किनेर ल्याएको नि आज।
कति पर्यो नि तिमीलाई यो?
यो 2000 पर्यो सर।
लौ, 2000 पर्यो है। तिमीलाई यहाँ हेर त पछाडि यसको रेट कति लेखेको छ हेर त यहाँ।
1800 लेखेर रहेछ त।
लौ, तिमीलाई थाहा छैन, यो त हामीले एकदम आफू कन्ज्युमर भइसकेपछि त हाम्रो यो त हक हो नि त, होइन र? आज मार्च 15 पनि हो, हेर त। मार्च 15को दिन तिमीले यस्तो मिस्टेक गरेर हुन्छ? तिमी बस त्यहाँ, म तिमीलाई सिकाउँछु यहाँ मार्च 15मा के छ त। तपाईँहरूले देखिसक्नु भर्खरै 1800 पर्ने सामानलाई पनि अझै पनि हाम्रो 2000 लेख्ने प्रवृत्ति चाहिँ हराएको छैन। र तपाईँहरूले याद गरिराख्ने कुरा के छ भन्दाखेरि तपाईँहरूको पनि एउटा हक छ, कन्ज्युमरहरूको पनि एउटा हक हुन्छ र उहाँहरूले पनि सबै जुन कन्ज्युमरहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो हकलाई चाहिँ उपयुक्त रूपमा चाहिँ प्रयोग गर्नुपर्छ। र त्यही भएर चाहिँ हामीले मार्च 15लाई चाहिँ कन्ज्युमर राइट्स डे भनेर सेलिब्रेट गर्छौँ। र तपाईँहरूले सिक्नुपर्ने कुरा के छ भन्दाखेरि उपभोक्ता दिवस भन्छ यसलाई नेपालीमा, होइन, अनि इङ्ग्लिसमा चाहिँ वर्ल्ड कन्ज्युमर राइट्स डे भन्छ। र हजुरले याद के गरिराख्नुहोस् भन्दाखेरि 2026 जुन यो 2026 चलिरहेको छ, यसको थिम चाहिँ के रहेको छ, यसको नारा भन्छ नेपालीमा है। अनि यसको नारा चाहिँ या थिम भनेर के रहेछ भन्दाखेरि सेफ प्रोडक्ट्स कन्फिडेन्ट कन्ज्युमर। जति सेफली तपाईँहरूले प्रोडक्ट लिनुहुन्छ, जति त्यसको प्राइस ट्याग हेर्नुहुन्छ, त्यति नै तपाईँमा एउटा कन्फिडेन्स बिल्डअप हुन्छ। त्यही नै तपाईँहरूको यसमा नारा रहेको छ। र यति मात्र होइन है, यति मात्र होइन, तपाईँहरूले के सम्झिन राख्नुपर्छ भन्दाखेरि कन्ज्युमर्स इन्टरनेसनल भन्ने छ है। कन्ज्युमर इन्टरनेसनल जस्तै तपाईँहरूले युनाइटेड नेसन्स भन्ने देख्नुहुन्छ, सार्क भन्ने देख्नुहुन्छ, युरोपियन युनियन भन्ने देख्नुहुन्छ, त्यस्तै गरी कन्ज्युमर्स इन्टरनेसनल भन्नेले चाहिँ कन्ज्युमर राइट्स डेलाई चाहिँ कसरी सेलिब्रेट गर्नुपर्छ, त्यसपछि कसरी चाहिँ एउटा सेफ्टी हेर्नुपर्छ भन्ने कुराहरू लिएर आएको हुन्छ। र हजुरहरू कुनै पनि ठाउँमा जाँदाखेरि प्राइस ट्याग बाहेक त्यसभन्दा बढी मूल्य कहिले पनि पे नगर्नुहोस् र एकदम सुरक्षित हुनुहोस् र आफ्नो हक अधिकारलाई एकदम उपयुक्त रूपमा चाहिँ प्रयोग गर्नुहोस्।